जिल्ला अदालत काठमाडौँ परिसरमा दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका व्यक्ति विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रहरी कार्यालयमा किटानी जाहेरी दिएका छन्। त्रिपाठीले प्रहरीमा दिएको ज्यान मार्ने उद्योग र आपराधिक अभद्र सम्बन्धी कसुरको जाहेरी दर्ता भएको छ। बुधबार त्रिपाठीमाथि रवि विरुद्धको मुद्दाको बहस सकेर फर्किने क्रममा अदालत परिसरमै आक्रमण भएको थियो। सर्वोच्च अदालतले नक्कली शरणार्थी प्रकरणमा जोडिएका बेचन झालाई थुनामा राख्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। आफू गैर कानुनी रूपमा थुनामा परेको भनी झाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रमेश लेखकलाई बैठकमा बोलाएको छ। राष्ट्रिय परिचय पत्र सम्बन्धी छलफलका लागि गृहमन्त्री लेखकलाई समिति बैठकमा बोलावट गरिएको हो। गैर आवासीय संघको आरके शर्मा समूहले सरकारले गैर आवासीय नेपालीलाई 10 वर्षे निशुल्क भिसा प्रदान गर्ने व्यवस्था संविधान विपरीत हुने बताएको छ। एनआरएनएको एउटा समूहको अध्यक्ष रहेका शर्मा र महासचिव बुद्धिसागर सुवेदीले विज्ञप्ति निकालेर अध्यादेशमा उल्लेखित 10 वर्षे भिसाको व्यवस्थाले मूल कानुनसँग मेल नखाने बताएका हुन्। नेपाली कांग्रेसले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई सातामा 2 दिन खुला भेटघाट गर्न निर्देशन दिएको छ। सभापति शेरबहादुर देउवा निवासमा संसदीय दलको कार्य समितिसँग मन्त्रीहरूको छलफलपछि पार्टीले उक्त निर्देशन दिएको हो। कांग्रेसका 10 मन्त्री र 2 राज्यमन्त्री सरकारमा सहभागी छन्। कांग्रेसले मन्त्रीहरूसँगको छलफलबाट सरकारलाई सफल बनाउन सक्रिय हुने र नियमित छलफल गर्ने निर्णय समेत गरेको छ। सत्तारूढ दल नेपाली कांग्रेसले सरकारले ल्याएका अध्यादेशहरू आफ्नो पार्टीसँगको सहमतिमै आएको स्पष्टीकरण दिएको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा मन्त्री सहितको छलफलपछि प्रमुख सचेतक श्याम घिमिरेले यसबारे प्रश्न पारेका हुन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 5वटा अध्यादेश जारी गरिसकेका छन्। अध्यादेश र सरकारको पछिल्लो काम कारबाहीबारे कांग्रेसभित्रै केही नेताहरू असन्तुष्ट देखिएका छन्। यसैबारे कांग्रेसले आधिकारिक धारणा बनाएको हो। गृहमन्त्री रमेश लेखकले नेकपा एमालेसँगको सत्ता सहयात्रामा कुनै समस्या नभएको दावी गरेका छन्। बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा भएको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। सबै मन्त्रीहरूबाट एमालेसँग भएको 7 बुँदे समझदारी अनुसार अघि बढ्न केन्द्रित हुनुपर्ने भनाई आएको गृहमन्त्री रमेश लेखकले जानकारी गराएका छन्। नेपाली कांग्रेस र एमालेको सहमति अनुसार अघि बढ्न सभापति देउवाले निर्देशन दिएको समेत उनले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारमा सहभागी कांग्रेसका मन्त्रीहरूले काम गर्न प्रत्यक्ष असहयोग नभए पनि समस्या बनिरहेको बताएका छन्। नेपाली कांग्रेसका शीर्ष नेता र मन्त्रीहरूबीच बिहिबार भएको छलफलमा मन्त्रीहरूले काम गर्ने क्रममा आइपरेका समस्या र अप्ठ्याराबारे जानकारी गराएका हुन्। 6 महिनाको अवधिमा आफूले गरेका कार्यको विस्तृत जानकारी मन्त्रीहरूसँग लिने र आवश्यक सुझाव दिने गरी पार्टीले छलफल बोलाइएको थियो। प्रत्येक मन्त्रीले आफूले गरेका सुधार, उपलब्धि र अप्ठ्याराबारे पार्टीलाई जानकारी गराएका छन्। कांग्रेसका मन्त्रीहरूसँगको बैठकमा महामन्त्री गगन थापाले जारी भएका अध्यादेश र यिनको अवस्थाबारे चर्चा गरेका छन्। कांग्रेसभित्र अध्यादेशबारे सकारात्मक छलफल भएको बताइएको छ। कृषि तथा पशुपक्षी मन्त्री रामनाथ अधिकारीले विनियोजन गरेको रकमले किसानलाई आवश्यक पर्ने रासायनिक मल आयात गर्न नसकिने पार्टी बैठकमा बताएका छन्। सभापति शेरबहादुर देउवा निवासमा शीर्ष तहका नेताहरूसहित कांग्रेसका मन्त्रीहरूको छलफलमा मन्त्री अधिकारीले 60 अर्ब रुपैयाँ आवश्यक भए पनि 27 अर्ब विनियोजन भएको सुनाएका थिए। न्याय परिषद सदस्यमा प्रस्तावित दामोदर खड्काको संसदीय सुनवाई सुरु भएको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिले खड्काको संसदीय सुनवाई थाल्दै उजुरी आह्वान गरेको छ। दामोदर खड्कालाई न्याय परिषद सदस्य बनाउन उपयुक्त छैन भन्ने लागेको खण्डमा 10 दिनभित्र उजुरी दिन सकिनेछ। उजुरीकर्ताले चाहेमा उनीहरूको नाम, थर र वतन गोप्य रहनेछ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा रौतहटको दुर्गा भगवती गाउँपालिकामा आर्थिक अनियमितता तथा भ्रष्टाचार भएको भन्दै उजुरी परेको छ। स्थानीय लालबाबु महतोले पालिकामा भइरहेको आर्थिक अनियमितता तथा भ्रष्टाचारमा संलग्नमाथि आवश्यक छानबिन गरी कारवाही गर्न समितिमा उजुरी दिएका हुन्। जनसङ्ख्याविद दामोदर गेवालीले अधिकृत हुने शैक्षिक योग्यता स्नातकोत्तर गरेको हुनुपर्ने प्रस्ताव गरेका छन्। बिहिबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यस्तो कानुनी व्यवस्थाको प्रस्ताव गरेका हुन्। यस्तो प्रावधान संघीय निजामती सेवा ऐनमा राख्न उनको आग्रह छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई अझ आधुनिक र उन्नत बनाउन सरकार प्रयासरत रहेको बताएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति समेत रहेका ओलीले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारका पछिल्ला कदमले संघीय लोकतान्त्रिक गणतन्त्र नै दुर्घटनामा पर्ने खतरा भएको टिप्पणी गरेका छन्। चितवनको माडीमा अवस्थित सोमशेर माध्यमिक विद्यालयको स्वर्ण महोत्सवलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। बेलायत भ्रमणमा रहेका नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले जलवायु परिवर्तनले नेपाललाई समस्या परेको विषय उठाएका छन्। बेलायती संसदको नेपाल हेर्ने सर्वदलीय संसदीय समितिका अध्यक्ष अलेक्स बेकरसँगको भेटघाटमा नेता कोइरालाले जलवायु परिवर्तनबारे विषय उठाएका हुन्। अदालत परिसरमा नै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि रासोपा कार्यकर्ताले आक्रमण गरेको घटनाको एमाले नेता गोकुल बास्कोटाले निन्दा गरेका छन्। अदालत परिसरमै मुक्का बजारेर रासोपाका नेता कार्यकर्ताले आफ्नो असली रूप देखाएको उनको टिप्पणी छ। नेपाल विद्यार्थी संघले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि गरिएको हातपातलाई न्यायालय माथिको आक्रमण भएको भन्दै निन्दा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले त्रिपाठीमाथि बुधबार काठमाडौँ जिल्ला अदालतको परिसरमा हातपात गरेका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले हिमाल जोगाउन नसकिएको अवस्थामा नेपालकै अस्तित्वमा प्रश्न उठ्न सक्ने बताएका छन्। एभरेस्ट टुरिज्म अवार्ड वितरण कार्यक्रममा मन्त्री पाण्डेले जलवायु परिवर्तनका कारण हिमालको अस्तित्वमा असर पर्दै गएको बताएका हुन्। नेपाली काङ्ग्रेसले संसदीय दलको अनुशासन समितिको संयोजकमा सांसद दिलेन्द्र बडुलाई नियुक्त गरेको छ। संसदीय दलको कार्य समिति र मन्त्रीहरूको संयुक्त बैठकले बडुलाई संयोजकमा नियुक्त गर्ने निर्णय गरिएको प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले संविधान संशोधनको बहसप्रति ध्यानाकर्षण भएको बताएको छ। पार्टीका कार्यवाहक महासचिव सीपी गजुरेलले वक्तव्य जारी गर्दै सरकारले संविधान संशोधनको नौटंकी गरेको टिप्पणी गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले किशोरीलाई लगाइने पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन पापिलोमा भाइरस HPV खोप 7वटै प्रदेशमा पठाएको छ। निर्देशक रायमाझीका अनुसार गावीले किशोरीलाई पाठेघरको मुखको क्यान्सरबाट बचाउन HPV खोप निशुल्क उपलब्ध गराएको हो। नेपाल कम्युनिस्ट पार्टी बहुमतले शुक्रबार महाधिवेशन गर्दैछ। महाधिवेशनमा वैचारिक रूपमा वैज्ञानिक समाजवादको कार्यदिशा, राजनीतिमा स्वाधीन संयुक्त सरकार लगायतका विषयमा छलफल हुनेछ। म्याग्दीको बेनी नगरपालिका 1 रत्नेचौरमा स्थानीयवासीले गाउँमा घुम्न आउने पर्यटकलाई विभिन्न जातीय समुदायको पोसाक भाडामा लगाएर आम्दानी गर्न थालेका छन्। अहिले तोरी फुलेर मनमोहक बनेको रत्नेचौरमा रमाउन आउने पर्यटकहरूले मगर, छेत्री, थकाली, ब्राह्मण लगायत जात जातिको पोसाक लगाएर तस्बिर श्रव्य दृश्य खिच्ने गर्दछन्। बागलुङको ग्रामीण क्षेत्रबाट बसाइसराई गरी सहर बजार झर्नेको संख्या ठूलो छ। सेवा सुविधा र अवसरका कारण बसाइ सर्दा गाउँ रित्तो बन्दै गएका छन्। भोजपुरको पौवादुङमा बाहिरी खानेकुरा बेचबिखनमा रोक लगाइएको छ। स्थानीय उत्पादन कोदो, मकै, गहुँ, फापड लगायतका परिकार मात्र बिक्री वितरणको लागि खुला गरिएको छ। जासुसी उपन्यासकार भनेर चिनिने पत्रकार तथा लेखक श्रीधर खनाल दीर्घबाहुको निधन भएको छ। खनालको 94 वर्षको उमेरमा निधन भएको हो। आशिका तामाङ 5 दिन प्रहरीको हिरासतमा रहने भएकी छन्। उनले पशुपति क्षेत्र विकास कोषका कर्मचारी र महिला प्रहरीमाथि दुर्व्यवहार गरेको आरोप छ। दाङको तुलसीपुरमा कुसुमै चैते काफल पाकेको छ। 3 महिना अघि नै काफल पाक्न थालेपछि स्थानीय अचम्मित परेका छन्। जलवायु परिवर्तनको असर परेको विज्ञहरूको भनाइ छ। तनहुँको आबु खैरेनी गाउँपालिकाले छात्राहरूका लागि बचत खाता खोल्ने भएको छ। यस कार्यले सानैदेखि बचत गर्नुपर्छ भन्ने भावना विकास गर्न सहयोगी हुने विश्वास लिइएको छ। हेटौडा सिमेन्ट उद्योगमा आर्थिक सङ्कट गहिरिँदै जाँदा सिमेन्ट उत्पादन अन्यलमा परेको छ। उद्योग व्यवस्थापनले उद्योगको विभिन्न उपकरण मर्मतको काम गर्नुपर्ने जनाउँदै गत असोज 15 गतेदेखि सिमेन्ट उत्पादन बन्द गरेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बिहिबार 7.33 अङ्कले घटेको छ। बुधबार 2585.86 अङ्कमा बन्द भएको बजार बिहिबार 2588.62 अङ्कमा झरेको हो। शेयर बजारमा बुधबार जस्तै बिहिबार पनि फाइनान्स उपसूचकमा ठूलो गिरावट आएको छ। बुधबारको तुलनामा बिहिबार कारोबार रकममा सामान्य वृद्धि भएर 5 अर्ब 93 करोड पुगेको छ। सुनको मूल्य बुधबारको भन्दा बिहिबार तोलामा 1200 रुपैयाँले बढेको छ। जसअनुसार बिहिबार सुन प्रति तोला 1,56,600 रुपैयाँमा कारोबार भएको छ। वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयले चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 23 अर्ब 34 करोड 33 लाख 18 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। कार्यालयले कुल वार्षिक लक्ष्यको 38.87% मात्रै राजस्व सङ्कलन गर्न सकेको हो। तराई क्षेत्रमा हुस्सु र कुहिरो झन बढेको छ। हवाई सेवा प्रभावित हुने गरी न्यून भिजिबिलिटी भएको छ। चिसो बढेर जनजीवन प्रभावित पनि भएको छ। हाल देशभर पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। सुदूरपश्चिम र कर्णालीमा वर्षाको सम्भावना छ। गण्डकीको हिमाली भेगमा हिमपात समेत भएको छ। Jay trophy men's elite cup 2081 को उपाधि नेपाल पुलिस क्लबले जितेको छ। बिहिबार सम्पन्न 3 दिवसीय फाइनलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 28 रनले हराउँदै पुलिस च्याम्पियन बनेको हो। नेपाल पुलिस क्लब गत वर्षको प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको पनि च्याम्पियन हो।
PM cup फाइनलमा पनि पुलिसले आर्मीलाई नै हराएको थियो। भारतमा जारी खोखो विश्वकपको पहिलो संस्करणमा नेपालले लगातार तेस्रो जित निकालेको छ। नेपालले दक्षिण एसियाली प्रतिद्वन्द्वी भुटान विरुद्ध 98-8 को जित निकालेको हो। अरबपति जेफ बेसोसले स्थापना गरेको अन्तरिक्ष कम्पनी ब्लू ओरिजिनले बिहिबार पहिलो पटक आफ्नो विशाल न्यू ग्लेन रकेटको सफलतापूर्वक प्रक्षेपण गरेको छ। अमेरिकी राज्य फ्लोरिडा स्थित केप क्यानाभेरल स्पेस फोर्स बेसबाट रकेट प्रक्षेपण गरिएको हो। इजरायल र हमासबीच युद्धविराम सम्झौता भएको छ। अब आइतबारदेखि पूर्ण युद्धविराम लागू हुनेछ। नेपाली नागरिक विपिन जोशी रिहाई हुने अपेक्षा गरिएको छ। बलिउड अभिनेता सैफ अली खानमाथि आक्रमण भएको छ। प्रारम्भिक अनुसन्धान अनुसार चोरी गर्ने नियतले खानको घरमा प्रवेश गरेका संदिग्धले उनीमाथि 6 पटक चक्कु प्रहार गरेका छन्। उनको मुम्बईको लीलावती अस्पतालमा उपचार हुँदैछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकामा केही धनीहरूको वर्चस्व बढिरहेको बताएका छन्। राष्ट्रपतिका रूपमा आफ्नो अन्तिम सम्बोधन गर्दै उनले धनीहरूको वर्चस्व बढ्दा अमेरिकी लोकतन्त्र खतरामा परेको बताएका छन्। र जो बाइडेन अमेरिकी इतिहासमा राष्ट्रपतिको बहसपछि चुनावी मैदान छाड्ने पहिलो राष्ट्रपति हुन्। उनी अमेरिकाको सबैभन्दा वृद्ध राष्ट्रपति पनि हुन्। राष्ट्रपतिको शपथ गर्दा उनी 78 वर्ष 220 दिनका थिए।